हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै एकदमै भन्दै म पनि एकदमै ठिक छु। आज चाहिँ हामी घरबाट माथितिर जाँदैछौँ, गाउँतिर भन्नाले पनि केही कामको लागि जाँदैछौँ हामी। यता चाहिँ मेरो भाइ हाई गर्दै, हाई हाई, मेरो भाइ हो।
हाई हाई।
मेरो भाइले पनि भ्लग गराउँछ। मेरो भाइको नाम के अरे?
आशिष।
भन्नु पर्यो पुरो नाम।
आशिष नेपाली।
सर्च गरेर भिडियो हेरिदिनु होला, बबाल भिडियो आउँछ यसले पनि।
हो।
आज चाहिँ हेर्नु यता यस्तो ढुँडी लगाएको छ, हेर्नु के गर्नु गाउँघरतिर यस्तो हो गाइस, हेर्नुहोस् यस्तो बेबीले तानेछ। यता हेर्नु बाटो बाटो गु पनि रहेछ। यता हेर्नु गाइस, हाम्रो चाहिँ यो खनेको बुटो हो, बारीको खनेको बुटो हो। यता गाउँघरतिरको रुख बिरुवा यस्तै छ है। यता हेर्नु ढोडी लाएर हाम्रो गाई यस्तो ढोडी लाउँछ कि यो एकदम बिमारी हुने खालको ढोडी। यो चाहिँ यस्तो लगाएको छ कि यो घाम पनि लगाएको छैन, बिहानबाट साथीहरू। यस्तो भएको छ कि यता घाम नलाएर जाडोले हैरान पारेको छ हामीलाई। त्यही भएर आज हामी केही कसरतको लागि माथितिर जाँदैछौँ। हेर्नुहोस् यस्तो ढोडी छ सेतै, केही लगाएको छैन, घामै छैन क्या, देखिएको छैन है गाइज।
भन्नै पर्दैन,
हेर्नुहोस् यस्ता यस्तो हो यो। के गर्ने, आफू गाउँघर, आफू गाउँघरको मान्छे परियो होइन। हेर्नुहोस् यताको झारपात घाँसहरू यस्तो हुन्छ साथीहरू गाइस, हेर्नुहोस् यस्तो यस्तो हुन्छ। यता चाहिँ घाँसहरू पुरो बिरुवाहरू खतरा खतरा हुन्छ कि। हेर्नु यो फल देख्नुभएको छ तपाईँहरू, हेर्नु यो फल खतरा हो खतरा। तपाईँले खानुभएको छ कि नै? यो हामीले खाएको त छैन, त्यही पनि हजुरहरूलाई भनेको। यो फल चाहिँ खतरा हुन्छ खतरा साथीहरू, यस्तो बबाल हुन्छ हेर्नु बबाल। यो चाहिँ आइसलीको बुट्टा हो साथीहरू, हेर्नुहोस् यस्तो छ। यताको आइसलीको बुट्टा चाहिँ यस्तो हुन्छ, तपाईँले देख्नुभएको छैन होला, छ होला कतिले सहरमा बस्ने मान्छेले देख्नुभएको छैन होला होइन। आज चाहिँ हेर्नुहोस् यस्तो हाम्रो घरतिरको रोड यस्तो छ, खाल्टाखुल्टी होइन, पुरा छ। यता चाहिँ ढुङ्गा ढुङ्गा हालेर हिँड्नुपर्छ, गाडी फसेर हैरान हुन्छ। हाम्रो घरतिर चाहिँ बाटो पुरा बिग्रेको छ क्या, बिग्रेको पुरा खराब त्यस्तो छ। यता यस्तो यस्तो बाटोहरू, यता उकालो ओह्रालो यस्तै छ। जङ्गल हेर्नुहोस्, जङ्गल त्यत्तिकै छ, हिँड्ने बाटो पनि छैन।
भन्नै पर्दैन नि।
आजभोलि बाटोतिर कोही पनि हुँदैनन् है साथीहरू, यस्तै छ। हेर्नुहोस् को के भइरहेको छ यहाँ यस्तो होइन। हेर्नुहोस् यो चाहिँ हामी पहिला सानो सानो हुँदाखेरिमा हामी यो बुट्टामा देखाउनुहोस्, यो बुटो हेर्नु, यो यस्तो छ बुटो। यो बुटोमा हामीले चराहरू मार्थ्यौँ कि गुदेली लिएर, यति यति ढुङ्गा लिएर गुदेली लिएर पुरा बिहान खाना खाएर आएपछि त बुटैमा हुन्थ्यो कि हाम्रो बास चाहिँ।
साह्रै ठुलो छ।
चरा चाहिँ मारिन्थेन कहिले, कसो झुक्किएर मात्रै मर्थ्यो। तर तपाईँहरूलाई मैले सुनाएको चाहिँ हाम्रो बालापनको यादहरू मैले सुनाएको। यो एउटा रुख भयो, यता दुईवटा रुख भयो। यो रुखमा हामी 10-12 जना 5-6 जना कति हुन्थ्यौँ, त्यो सबै मिलेर हामीले यहाँ चराहरू मार्ने गर्थ्यौँ। ओके भयो। हेर्नु यो बुटो पनि हो, यो चाहिँ अहिले सबै पात झरेर गइसकेको छ। यता देखाइदिनु होला एकचोटि यो भिडियोलाई। यो रुख चाहिँ हाम्रो पुरा सुकिसकेको छ। पहिला जम्मो थियो, अहिले चाहिँ जाडोले पुरा पात झरी भएको छ। यसमा पनि हामीले चढेर चराहरू मार्ने गर्थ्यौँ, झ्याङ्कुस खेल्थ्यौँ कि यो भात चाहिँ है, यो भात चाहिँ हामी यहाँ झ्याङ्कुस खेल्ने गर्थ्यौँ। अहिले चाहिँ खेलिएको छैन, अहिले चाहिँ अब ठुलो पनि भयो। बालपनको यादहरू यो सबै। यहाँ झुन्डिन्थ्यो हामी, यहाँसम्म आइन्थ्यो कि यहाँसम्म झ्याङ्कुस कुस खेलिन्थ्यो हामी चाहिँ। अहिले चाहिँ खेलिएको छैन, खेलिएको छैन भन्दा पनि अब उमेर अनुसार हो त्यो भनेको त। कति लडेको थियो, कति पछारिएको थिएँ हामी चाहिँ, माथिबाट भएको भकुन्डो चाहिँ खस्थ्यौँ यहाँ लडेर, कतिजनाको हात खुट्टा पनि भाँच्यो। अब त्यो भनेको बालापन भएन, के हुन्छ के हुँदैन त्यो बालापनमा हुन्छ, बाँकी चाहिँ पछि उमेर अनुसारले चल्ने जिन्दगी।